दर्शकबिन नमस्कार, श्रीपाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आज खुलासामा हामीले लिएका छौँ रवि लामिछानेको बुटवल उच्च अदालतले आदेश दिइसकेको छ। आखिर के आदेश दिएको छ? फेरि पनि रवि लामिछानेलाई अल्झ्याएको छ, धोका दिएको छ बुटवल उच्च अदालतले। रवि लामिछानेले फेरि पनि तडपाएको छ, फेरि पनि धोका दिँदैछन् न्यायालयहरू। दुई तिहाई सरकार काङ्ग्रेस र एमालेको सरकारले रवि लामिछानेले प्रतिशोध साँच्यो भनेका थियौँ, तर यति बेला अदालतले पनि प्रतिशोध साधिरहेको छ। अदालतले रवि लामिछानेमाथि व्यक्तिगत प्रतिशोध साँचिरहेको छ। यति बेला रवि लामिछानेलाई धोका दिइरहेको छ। अदालतले आज पनि रवि लामिछानेले छोडेका छैनन्। आखिर के गरेका छन्, यो अपडेट हामी तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी दर्शकबिन, आइजीपी दानबहादुर कार्की भने यति बेला रोएका छन्। आखिर किन रोए, यो विषयमा पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै सुदन गुरुङले भनेका छन् कि वैकल्पिक पार्टीहरू र वैकल्पिक व्यक्तिहरूलाई एकसाथ ल्याउनुपर्छ, शक्तिहरूलाई एकैसाथ उभाएर नयाँ शक्ति बनाउनुपर्छ भन्दै सुदन गुरुङले भनेका छन्। आखिर यो खुलासामा पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकबिन, कार्यक्रम खुलासा तपाईँमा आज प्रस्तुत गरौँ। दर्शकबिन, यति बेला रवि लामिछाने नक्खु कारागार ललितपुरमा छन्। ललितपुरमा भइरहेका नक्खु कारागारमा भइरहेका रवि लामिछानेलाई भने यति बेला दुःखद खबर आएको छ। बुटवल उच्च अदालतले रवि लामिछानेलाई दुःख बनाएको छ, धोका समेत दिएको छ। रवि लामिछानेको यसभन्दा अगाडिको पेशीमा रवि लामिछानेको पेशी पहिलो त भन्यो कि जिल्लाबाट प्रमाण झिकाउ, मिसिलहरू झिकाउ भन्ने आदेश दियो र त्यसपछि जीविरहेका वकिलहरू तयार नभएको खण्डमा आज सुनाइ हुन सकेन भन्दै स्थगित गर्यो र आज तेस्रो पेशी, यो तेस्रो पेशीलाई पनि रवि लामिछानेको मिसिलहरू सर्वोच्च अदालतबाट झिकाउ आदेश गर्दै यति बेला यो पनि आज पनि रवि लामिछानेमाथि धोका दिएको छ। रवि लामिछाने अल्झाएको छ। हामी सबैले भनिरहेका थियौँ रवि लामिछाने काङ्ग्रेस र एमाले, गगन थापा र केपी शर्मा ओलीले, रमेश लेखकले राजनीतिक प्रतिशोध साँचेर रवि लामिछानेको राजनीतिक करियर नै ध्वस्त बनाउने तरिकाले जेल हालेको थियो, मुद्दा लगाएका थिए। तर यति बेला यतिमा मात्र टुङ्गिएन, यता त अदालतले पनि रवि लामिछाने व्यक्तिगत तरिकाले प्रतिशोध साधेको रहेछ भन्ने कुरा स्पष्ट भएको छ। किनभने अदालतले कहिले जिल्लाबाट झिकाउ भनेको छ, कहिले सर्वोच्चबाट झिकाउ भनेको छ, कहिले जीविको राईको आफ्नै वकिलहरू पनि तयारी भएका छैन हजुर भनेको छ। यो के हो? जुन दिन तपाईले जिल्लाबाट रवि लामिछानेको मिसिलहरू प्रमाणहरू झिकाउ भन्ने आदेश दिनुभएको थियो, त्यही दिन नै बुटवल उच्च अदालतले सर्वोच्चबाट पनि प्रमाणहरू झिकाउनुहोस्, जिल्लाबाट पनि झिकाउनुहोस् र त्यसपछि यहाँ ल्याउनुहोस् र त्यसपछि सुनाइ गरिदिन्छौँ भनिदिएको भए पनि के जान्थ्यो? आज पनि के डिल मिलेन? रवि लामिछानेको बुटवल उच्च अदालतमा 1-2 घन्टा 3 घन्टा जति नै यो सर्वोच्चबाट मिसिल झिकाउनु भन्ने आदेश गर्नु नै 2-3 घन्टा लाग्यो। करिब 3-4 बजेतिर पेशीको सुनवाईहरू बहसहरू सकिएपछि पनि 3-4 घन्टा लागेको छ यो सर्वोच्चबाट मिसिल झिकाउन आदेश गर्नु नै। न्यायाधीश वासुदेव आचार्य र ओम प्रसाद आर्यालको इजलासमा रवि लामिछानेको पेशी तोकिएको थियो र यही इजलासले आज रवि लामिछानेको मुद्दाका मिसिलहरू चाहिँ सर्वोच्चबाट झिकाउ आदेश र प्रमाणहरू, सर्वोच्चका प्रमाणहरू सबै झिकाउ आदेश चाहिँ दिएको छ। आज पनि रवि लामिछानेले धोका दिएको छ बुटवल उच्च अदालतले। म भन्छु यो रविमाथि सत्तामाथि नलागेको रहेछ, दुई तिहाई काङ्ग्रेस र एमाले मात्र नलागेको रहेछ, अन्य व्यक्तिहरू पनि लागेका छन् भन्ने कुरा शङ्का उत्पन्न भइरहेको छ। अहिले भनिरहेका छन् रवि लामिछानेका समर्थकहरूले भनिरहेका छन्, रवि लामिछानेका भोटरहरूले भनिरहेका छन् कि रवि लामिछानेलाई अब यी पार्टीका न्यायाधीशहरूले, झोलीहरूले फसाउन लागिसकेका छन्। जिल्ला अदालतमा त कहीँ कतै पार्टीका झोलेहरू नहोलान्, तर उच्च र सर्वोच्च भने पार्टीका न्यायालयबाट कुन पार्टीको व्यक्तिलाई न्यायाधीश बनाउने, कुन पार्टीको न्यायाधीशलाई के बनाउने भन्ने कुरा चाहिँ चल्दो रहेछ भन्दै यति बेला चर्चाको पनि शिखरमा चुनिरहेको छ। दशमी दोस्रो खुलासा हामीले लिएका छौँ। आइजीपी दानबहादुर कार्की 27 गते नै उनी पदभार गरेका थिए र पदभार गरिसकेपछि पहिलो आज कार्यक्रममा उनी रोएका छन्। आफ्ना शहीदहरूलाई, शहीद प्रहरीहरूलाई सम्झिँदै सत्यम सुरक्षम भन्ने एउटा जुन नारा छ प्रहरीहरूको र आफ्ना शहीदहरूलाई सम्झिँदै र आफ्ना प्रहरी जवानहरूलाई सम्झिँदै र जेनजीका शहीदहरूलाई सम्झिँदै उनी रोएका छन्। उनको मन भक्कानिएको छ। दानबहादुर कार्कीले जीवनमा धेरै बहादुरी काम गरेका छन्। इन्सपेक्टर पदबाट उनी प्रहरीमा छिरेका थिए र इन्सपेक्टर पदबाट उनले इमान्दारीपूर्वक काम गरेर उनको काम तारिफयोग्य छ, उनको काम लिडरयोग्य छ, उनको काम एकदमै सहानुभूति छ। किनभने उनले जेनजीका आन्दोलनका दिन पनि राम्रो लिडरसिप गरेका थिए। जुन ठाउँमा खटिए त्यो ठाउँमा उनले आफ्नो जीवधन केही नभनिकन नेपाल र नेपाली जनताहरूको लागि, नेपाली सम्पत्तिको लागि उनले आफ्नो ज्यान एकदमै कठिनमा राखेर पनि उनले काम गरेका छन्। र आज उनको एक कार्यक्रममा उनी भक्कानिएका छन्। शहीदहरूलाई बोल्दै गर्दा, शहीदहरूलाई श्रद्धाञ्जली दिँदै गर्दा उनको मन भक्कानिएको छ। अब एक एक गरेर नक्कली भुटानी शरणार्थी काण्डलाई, सुन काण्डलाई, बालुवाटार काण्डलाई, टिकापुर काण्डलाई, एनसेल काण्डलाई, यस्ता सम्पूर्ण काण्डहरूलाई उठाउनुपर्छ। अब एक एक गरी उठाउनुपर्छ। यता काङ्ग्रेसका शेरबहादुर देउवादेखि लिएर देउवाकी दम्पति श्रीमती भनिने आरजु राणादेखि लिएर केपी शर्मा ओलीसम्मका कुख्यात डनहरू, यिनीहरूलाई के भनौँ, हामीले केही भन्नु छैन। यी नरसंहारकारीहरू अझै पनि खुलेआम हिँडिरहेका छन्। आखिर कहिलेसम्म गृहमन्त्री ओमप्रकाश अर्यालको ध्यान जाने हो स्पष्ट छैन। छिटोभन्दा छिटो ध्यान जानु पर्यो, छिटोभन्दा छिटो यिनीहरूलाई पक्राउ गरी अनुसन्धानको घेरामा ल्याउनु पर्यो। त्यसैगरी सुदन गुरुङले भनेका छन्, सबै वैकल्पिक पार्टीहरूलाई एक आपसमा राखिकन एक शक्ति ठुलो शक्ति निर्माण गर्ने मन थियो। अझै पनि म सहयोग गर्न सक्छु, चाहन्छु, तर सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो, यिनीहरूलाई पुरानाहरूलाई स्थापित गर्नु पर्यो भन्दै सुदन गुरुङले भनिरहँदा नयाँ तरङ्ग फैलिरहेको छ। अहिले कुलमानले पनि आफ्नो उज्यालो नेपाल पार्टी खोल्दै उनी व्यस्त भएका छन्। सबैले हर्क सामाङले आफ्नो पार्टी खोलेका छन्, बालेन शाह आफ्नो पार्टी खोल्ने लयमा छन्, सुमना श्रेष्ठ आफ्नो पार्टी खोल्ने लयमा छिन् भने राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक पार्टी थियो, मूलधारको पार्टी थियो। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैले आइदिएको भए, सबै शक्तिहरूले मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाएर एकमत जनाइदिएको भए हाम्रो पनि सहमति हुन्थ्यो भन्दै सुदन गुरुङ बोलेका छन्। आज सुदन गुरुङले भनेका छन्, सबै शैक्षिक शक्तिहरूलाई र वैकल्पिक शक्तिहरूलाई एक आपसमा ल्याउने काम हामी गर्छौँ र हामी गराइदिन्छौँ, सहयोग गर्छौँ। वैकल्पिक शक्तिहरू एक आपसमा हुनु पर्यो, पुरानाहरूलाई हामी स्थापित गर्छौँ। केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, आरजु राणालाई, रमेश लेखकलाई, यिनीहरूलाई हराउनु पर्यो, कारबाहीको कटघरामा ल्याउनु पर्यो भन्दै सुदन गुरुङ अगाडि आएका छन्, आज बोलेका छन्। हवस् दर्शकवृन्द, आज रवि लामिछानेको बुटवल उच्च अदालतमा उनको पेशी तोकिएको थियो र पेशी तोकिएसँगै रवि लामिछानेको पेशी तोकियो, तर मिसिल सर्वोच्चबाट झिकाउ आदेश दिएको छ, अझै पनि अल्झियाएको छ। आइजिपी दानबहादुर कार्की उनी रोएका छन् र त्यसैगरी सुदन गुरुङले वैकल्पिक शक्तिहरू एक आपसमा ल्याउनुपर्छ, मिल्नुपर्छ भनेर उनले आफ्नो अभिव्यक्ति दिएका छन्। हवस् दर्शकवृन्द, आजको अपडेटबाट हामी छुटिन्छौँ, थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा होला, हामी छुटिन्छौँ। हवस् नमस्कार, जय नेपाल, जय नेपाली।